धमलाको हमला।
दर्शकहरू, तपाईहरु सबैलाई थाहा छ धमलाको हमलामा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग रोचक र घोचक कुराकानी गर्छौँ। यो कार्यक्रम नेपाली जनताले सबैभन्दा बढी मन पराएको कार्यक्रम हो, स्वदेशमा अथवा विदेशमा। त्यसैले आज हामी नेपाली महिलाहरूको महान चाड तीजको बारेमा बहस गर्न गइरहेका छौँ। हाम्रो बीचमा यतिखेर नेपाली लोकगीतका, लोक संस्कृतिका र साँच्चीकै भन्यो भने नेपालीहरूको बीचमा अत्यन्त पपुलर व्यक्तित्व यहाँ हुनुहुन्छ कुमार बस्नेत, लोक सम्राट। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कोमल ओली, लोकप्रिय लोक गायिका, सबैको मन जित्न सफल कोमल ओलीजी,
धन्यवाद।
तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
त्यसै गरी पछिल्लो पुस्तामा तीजको बारेमा किन विशेष चासो छ? तीजको गीत साँच्चीकै आफ्नै लागि गाइन्छ कि नारीहरूको लागि गाइन्छ? हाम्रो बीचमा हुनुहुन्छ पछिल्लो पुस्ताको नायिका सालु गौतमजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much. Thank you.
यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
कुमार दाई, तपाईँबाट सुरु गर्छु म।
हजुर ल भन्नु।
नेपालको लोकगीतको कुरा गर्दा, तीजको कुरा गर्दा सबैभन्दा राम्रो पक्ष के हो भन्नुहोस्?
तीज परम्परागत चलिआएको हाम्रो महादेवको या आफ्नो श्रीमानको दीर्घायुको कामना गरेर जुन बस्थे नि, त्यो बेला राम्रो पक्षमै थियो। र अब त के भनेदेखि हाम्रो आँखा पनि फरक भएर गयो, हाम्रो सुन्ने कान पनि फरक भएर गयो, पक्का पनि भयो।
उसो तपाईँको हेराइ पनि फरक भयो अहिले। कोमल ओलीजी, तपाईँले धेरै गीत गाउनु भएको छ
हो
श्रीमान पाउँ भनेर, अहिलेसम्म पाउनु भएन।
हो हो।
यसपटकको तीज वर माग्नको लागि अन्तिम हो कि होइन, लास्ट हो कि होइन?
होइन होइन, लास्ट त होइन, अवश्य लास्टैचोटि हो भन्न चाहिँ भनेको छु।
तर तपाईँले भन्नुभएको छ नि, अब महादेवको नाममा लास्ट मात्रै गीत गाउँछु भन्नुभएको छ कोमल ओलीजी।
तर शिवजीलाई यस्तो पनि लाग्न सक्छ नि, शिवजीले तिमी प्रतिभाशाली छौ, तिमी राम्री छौ, तिमी अरू पनि गीत गाऊ भनेपछि गीत गाउला, किन समय परिवर्तनशील छ होइन।
उस भए 2073 साल तपाईँको लागि छ नि, अवसर पनि हो, चुनौती पनि हो।
त्यो बेला मन चेन्ज हुन पनि सक्छ, मन चेन्ज हुन पनि सक्छ, अवसर पनि हो, चुनौती पनि हो।
उपयुक्त वर 2073 सालमा तपाईँले पाउनुहुन्छ।
धमलाजी एउटा कुरा गरिहालौँ है, तपाईँले एउटा कुरा के भने 73 साल तपाईँले भन्नुभयो, म पनि 73 साल भगवान्ले आशीर्वाद दिउन् जनताको अगाडि छु होइन।
शिवजीलाई सोधौँ न के छ?
मैले के भन्छु भने महादेवको गीत गाउँदैमा म इन्टरनेसनल कुमार त जिउँदै छु नि त, फेरि मेरो नाममा गीत आयो भने तपाईँले गाली गर्नु पाउनु त हुन्न नि।
आज तपाईँको नाममा नै गीत गाउँला नि त, तर मैले कोमल ओलीको बारेमा भनेको किनभने उहाँले भन्नुभएको छ अब महादेवको नाममा चाहिँ यो मेरो लास्ट गीत हो है,
कोही चाहियो भनेर गीत गाउने लास्टैचोटि हो भनेको, गीत गाउने लास्टैचोटि हो भनेको छु, तर नहुन पनि सक्छ
हो पोइ चाहियो भने गाउने चाहिँ लास्टैचोटि हो, अन्तिमचोटि हो। तपाईँले होइन पोइ चाहियो भनेर
सक्छ तिमीले
धमलाजी।
तपाईँले अन्तिम पटक अब गीत गाउँदै हुनुहुन्छ भनौँ न आजको दिनमा, त्यो गीत
कसरी जसले जे भन्यो त्यो मान्नुपर्छ र।
आज साँच्चै भन्दा उमेरैले काट्या छैन नेटो, पहिला जान्छु भन्दा पनि पाइन सक्षम केटो, गोजीमा गाँठ मनभित्र आँट भएको एउटै पाइन, तर पनि यो कोमलले कति हरेस खाइन, ए कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, लास्टैचोटि हो।
गाउनुहोस् त। अब गाउने अन्तिमचोटि हो।
आज तीज पर्व पनि हो, त्यसैले चाहिँ यो वर्षको लागि चाहिँ अन्तिमचोटि, यो वर्षको लागि चाहिँ अन्तिमचोटि हो आज तीजै भावनाले।
तर हामी के चाहन्छौँ भने तपाईँले यसपटक चाहिँ राम्रो पोइ पाओस्,
देवाधिदेव महादेव सुन्नुभयो होला,
मेरो पनि शुभकामना छ।
किनभने महादेवले पनि साँच्चीकै कोमल ओलीको छ नि मनमा बस्नको लागि एउटा वर खोजिदियोस्,
धन्यवाद ऋषिजीको। वाह, कस्तो राम्रो कुरा, धन्यवाद ऋषिजी तपाईँको।
हामी त्यही चाहन्छौँ। कुमार दाई, तपाईँ त कुमार हो होइन?
उहाँले चाहेको कुरा होइन, त्यो त भन्ने हो है, अब जे हो जेसुकै होस्। तर के भनेदेखि मैले जहाँ संस्कृति पक्ष हो, अन्तखेरि दाँजोमा हामी अझ पनि केही पनि छैनौँ। उहाँले एउटा भन्यो, केटाले भोलि अर्को बनाउनु त्यसरी आउँछ नि त, हो त्यसलाई मान्नुपर्छ।
अब उहाँ जस्तो एकदम राम्री, पर्फेक्ट, डाइनामिक पर्सन कोमल ओली होइन, एकदम।
Thank you, thank you Rishiji.
म पनि सपोर्ट गर्छु है।
अब नेपाली तीजको आफ्नै किसिमको विशेषता छ होइन?
हो हो
तपाईँ विदेशमा जाँदा पनि होइन, नेपालीहरू तीजलाई धुमधामका साथ महिलाहरूले मनाउनुहुन्छ, नारीहरूले सबैले।
हो, मनाउनुहुन्छ महिलाहरूले, पुरुषहरू सबैले।
अहिले सामूहिक भइसक्यो
हो,
हो सामूहिक भयो, त्यही खुसी लाग्यो अहिले।
होइन, अहिले चाहिँ एकदम सहकार्य भयो, पुरुष र महिलाको बिचमा सहकार्य भयो।
पहिला थिएन, सहकार्य भयो नि त, नत्र लोग्ने मान्छेहरू पहिला मलाई थाहा छ, मैले एक दिन क्यामेरा भिडियो क्यामेरा बोकेर त्यो पशुतिर घुमेको, म आफूले आफैलाई लाल लाग्यो, कोही पनि केटाहरू छैनन्।
सहकार्य भइरहेछ,
तर मैले पनि महिलाहरू मात्रै नाच्दाखेरि पनि अति मैले चाहिँ के लोकगीतको भाकाहरू कति आउँछ भनेर हेरेको, बनकालीतिर नाच्दाखेरि लोग्ने मान्छे टाढा बस्थे।
महिलाहरू मात्र नाच्छ।
आज भोलि तपाईँले भिजुअलमा हेरिरहेको छ, केटाहरू पनि बजालिरहेको छ, दोहोरी गीत पनि चलिरहेको छ, केटाहरूले पनि भनेका छन्, केटीले भने that is something new के हाम्रो लागि। जसले पनि त हिजोभन्दा
नयाँ कुराहरू आइरहेछ होइन,
हो हो
हुनु पऱ्यो, चेन्ज भएर।
चेन्ज भइरहेछ सोसाइटीमा होइन, आमूल परिवर्तन भएको छ।
हो हो हो।
अब सालु गौतमजी, तपाईँले कुमार बस्नेत र कोमल ओलीको कुरा सुन्नुभयो, तपाईँले पछिल्लो समय तीजलाई कसरी महत्त्वका साथ मनाउनु भएको छ?
हजुर हजुर, यस्तो छ। अब अहिले चाहिँ यस्तो भइसक्यो होइन। अब त्यसको वास्तवमा तिज के को लागि मनाइन्छ भनेर मनाउनुतिर भन्दा पनि हामी नेपालीहरू पनि यति धेरै बिजी भइसक्यौँ कि वर्ष दिनभरि धेरै बिजी भएको कारणले केही समयहरू चाहिँ यस्तो चाडपर्वहरूको बिदाहरू मिलिरहेको हुन्छ नि। चाडपर्वहरूको एउटा बेला आइसकेपछि चाहिँ होइन, त्यो बिदालाई चाहिँ हामी सबैजना जमघट भएर चाहिँ मनाउने जुन परम्पराहरू आफ्नै विशेषता छ।
तर तीजको आफ्नै विशेषता छ नि सालुजी, तर तपाईँहरूले विकृति ल्याउनु भयो, विसङ्गति ल्याउनु भयो भन्ने आरोप छ अहिलेको पुस्तामाथि, युवतीहरूमाथि।
तर कतिपयहरूले चाहिँ विशेषता मैले चाहिँ विकृति र मैले चाहिँ होइन ल्याएको छैन होइन,
गलत रूपमा व्याख्या गर्नुभयो तपाईँले तीजलाई, गीतलाई।
होइन मैले गलत रूपमा व्याख्या चाहिँ पक्कै पनि गरेको छैन। मैले यति मात्रै भनेको छु कि तिजको छुट्टै विशेषता छ। विशेषता हुँदाहुँदै पनि कतिपय मान्छेहरूले चाहिँ विशेषतालाई मात्रै मध्यनजर नगरिकन चाहिँ एउटा सबैजना जमघट भएर चाहिँ
उसो भए तपाईँले गाएको तीजको गीत आज दर्शकहरूलाई सुनाउनुहोस् त।
तिमी बेमानी रहेछौ महादेव, तिमी निष्ठुरी रहेछौ महादेव, तिमी बैगुनी रहेछौ महादेव, तिमी निर्मोही रहेछौ महादेव। पोहोर साली पोइदेऊ भनी तिमीलाई पुजे, सुनेनौ नि मेरो पीडा बेमानी रहेछौ बुझे, सबको जोडी बनाउँछौ मेरो चाहिँ खोइ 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 खोइ। प्लिज शिवजी खोज्देऊ न मलाई नि एउटा पोइ। तिमी बेमानी रहेछौ महादेव, तिमी निष्ठुरी रहेछौ महादेव, तिमी बैगुनी रहेछौ महादेव, तिमी निर्मोही रहेछौ महादेव। Thank you.
तपाईँले महादेव पाउनुभयो यसपटक?
पाएको छैन,
तपाईँले विवाह गर्नुभएको होइन?
छैन
गलत, तपाईँले विवाह गरिसक्नु भएको छ सालु गौतमजी।
छैन, गरेको छैन, विवाह
नढाँट्नु कार्यक्रममा हेर्नुहोस् है, धमलाको हमलामा तपाईँले गलत कुरा
गरेको छैन। एकदम एकदम धमलाको हमलामा एकदम
गर्न पाउनुहुन्न। तपाईँले विवाह गरिसक्नु भएको छ, कोसँग गर्नुभएको छ त्यो पनि मसँग छ, तर अहिले म खुलासा गर्न चाहन्न।
विवाह गरेको छैन।
होइन, गरिसक्नु भएको छ, तपाईँले महादेव पाइसक्नु भएको छ सालु गौतमजी। किनभने तपाईँले
यसो होला नि त, अब बोयफ्रेन्ड त पाइन्छ नि त,
बोयफ्रेन्ड त भइहाल्छ नि।
होइन बोयफ्रेन्ड होइन त, उहाँले साँच्चीकै विवाह गर्नुभएको छ,
त्यो त नथाहा भएको कुरा बोल्नु भएन।
किनभने मसँग त प्रुफ छ नि, जर्नलिस्ट। त्यसैले उहाँले
ल बधाई छ बहिनी।
अब कसो
मलाई ढाँट्न मिल्दैन। सालुजी तपाईँले ढाँट्न मिल्दैन आज, किन यो तीजको अवसर हो।
सायद यसो छ के ल्याइके र ब्याइके
तपाईँ चाहिँ पतिको लागि गीत गाउने, पति पाइसकेपछि चाहिँ ढाँट्ने
यस्तो नि त। अब नेपाली परम्परा अनुसार चाहिँ म वैवाहिक जीवनमा बाँधेको छैन होइन।
हो।
एउटा जुन परम्परा हुन्छ नि, बाजा गाजा सिन्दुर पोते लगाएर यस्तो उस्तो सुटुक होइन।
होइन। तपाईँले बाजा गाजा नबजाइकन सुटुक्क विवाह गर्नुभयो, सबैलाई थाहा छ त्यो कुरा, किनभने तपाईँले तामझाम गर्न चाहनु भएन।
नेपाली परम्परा होइन, नेपाली परम्परा अनुसार मेरो विवाह हुन बाँकी नै छ। र बाँकी जुन दिन विवाह हुन्छ त्यो दिन त्यो छैन, जुन दिन विवाह हुन्छ त्यो दिन सबभन्दा पहिलो इन्भिटेसन चाहिँ म ऋषि धमलालाई पठाउनेछु।
तर तपाईँहरू सँगै बसिसक्नु भएको छ नि त, होइन? तर महादेव चाहिँ रोजिसकेका त हो नि, होइन?
रोज्न त अहिलेको जमानामा अब सबैले आफ्नो उमेर पुगिसकेपछि होइन रोज्ने मन पराउने त्यो त चलिआएको कुरा हो। म पनि राम्री छु, मैले पनि मलाई नै मन पराउने धेरै हुनुहुन्छ होइन, जस्तै हाम्रो कोमल दिदीलाई मन पराउने लाखौँ करोडौँ हुनुहुन्छ होइन।
तपाईँले पनि राम्रै मान्छे खोज्नुभयो, सरकारी जागिरी होइन?
अब
ए तपाईँ त
अलि धेरै नै हमला गर्नुभयो अहिले।
अब तपाईँ एउटा गीत गाउनुहोस् त।
आमा चाहिने आफ्नो छोरी सधैँ सानी ठान्छिन्, छोरी भने जर्सी गाईको बाछी जस्तै भाछिन्, कलियोको बेलैमा जोसमा हुन होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष। यस्तै
वाह वाह, क्या राम्रो गीत छ, स्वर छ तपाईँको, हेर्नुहोस् तपाईँको गला पनि छ, कला पनि छ, शैली पनि छ कुमार दाई।
मैले त हेर्नुहोस्, मलाई त सिकाइदिन्छन् गाउँको मान्छेले, सिकेपछि सिकेर आउने हो भने के भने हेर्नुहोस्, चोइस हो, माइ चोइस is unlimited भनेर मलाई पहिला मेरो एउटा विधा थियो, मैले अङ्ग्रेजी पनि गीत गाउँथेँ।
उसमा यो तीजमा छ नि लोक संस्कृतिको प्रयोग कतिको हुन्छ?
अहिलेको जेनेरेसनले जुन नाङ्गो देखाएर केराको थाम जस्तो तिम्रो फिला के भन्छ नि हाम्रो गाउँले गाउँघरको भाषा,
सालुजीले भन्नुहुन्छ त।
त्यो मैले भन्दिनँ, मेरो कुनै पनि गीतमा त्यस्तो गीतहरू छैन।
त्यो चाहिँ अलिक नगर्दै हुन्थ्यो, किनभने त्यो जेनेरेसनले आँखाले पचाउँदैनन्।
त्यो चाहिँ
यो जेनेरेसनले चाहिँ जहाँसम्म स्कुल क्याम्पसमै पढेका छन्, उनीहरूले अब मोबाइल फोनदेखि दुनियाँ युज गरेका छन्, त्यसलाई हामीले कन्ट्रोल गरेर कसैको बाउको तागतै चल्दैन जस्तो लाग्छ मेरो विचारमा। अप टु अहिले जुन साडी लाएर हाम्रो कमल ओलीको ड्रेस is okay
किनभने तपाईँलाई थाहा छ हाम्रो देशको जुन किसिमको परम्परा छ, संस्कृति छ, रीतिरिवाज छ होइन, नेपालीहरू साँच्चीकै अनुशासित पनि छन् है, हाम्रो समाज सभ्य पनि छ, सुसंस्कृत पनि छ।
हो, हो छ, मान्नुपर्छ, छ, सभ्य छ, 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 हो, छ,
कुमार दाई, मैले धेरै किसिमको छ नि बहस गरेको छु हाम्रो देशमा, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै बहस गरेको छु।
हो, हजुर।
हाम्रो सभ्य समाजमा असभ्य व्यवहार त बेला बेला हुन्छ नि त, किन?
एउटा कुरा मानौँ, किनभने हाम्रो कानले पच्दैन र हाम्रो मिडियामा पनि तपाईँ नै हुनुहुन्छ, तपाईँ त झन् मिडियाको पनि अब सर्वमान्य मिडिया पर्सन हुनुहुन्छ। मैले के भन्न खोज्छु भनेदेखि मैले त सर्वे गर्छु, हेर्छु होइन, एक थरी पुरानो जेनेरेसन अर्कै छन्, हाम्रो बाउबाजे भन्नुहोस् न, एउटा मेरो जेनेरेसन अहिले हामी तिनजनाको जेनेरेसन भने जस्तै भन्छ, उहाँको जेनेरेसनले यो लुगा पच्यो, अमेरिकामा भए यो पनि काम नलाग्ने हुन्थ्यो होला। तर सिनेमाले हामीलाई यति आँखा बिगारेको छ, कहिलेकाहीँ भने सुन्दाखेरि जनक्क रिस उठ्छ कि गीत पो गाएको त, अहिले मैले उनकै छोरी तरुनी हामीलाई के को दोष भनेर शब्द पो आयो त, त्यो हिरोले हिरोइन समातेर मोही खाएर त देखाएको छैन नि त, पच्दैन, आइसक्यो, देखिसक्यो।
तर अहिले त देखाउन थालिसक्यो, आइसक्यो।
त्यस कारण कहिलेकाहीँ के कुमार बस्न चाहिँ कति कहिले गाइने भनेका छन्, कहिले लोकगीत गायक भनेका छन्, कहिले लोक सम्राट भनेका छन्, कहिले के अरे सेक्सी गायक रे के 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 अब भन्ने जनता मुख पनि थुन्न सकिँदैन। बट the fact is अहिलेको जेनेरेसन कहाँको कहाँ पुगिसकेको छ,
जेनेरेसनले पनि त समाजलाई त हेर्नुपर्छ नि।
समाज त हेरेको छ। मैले जहाँसम्म मैले देख्छु नि, जति हामीले हिन्दीमा हेर्छौँ नि, हिन्दीमा हेरेका छौँ नि सर, हिन्दीमा जति हेर्छौँ नि, नेपालीमा त त्यति छैन नि विचारहरू।
समाज सबभन्दा ठुलो कुरा हो नि उसको लागि, जनता सबभन्दा ठुलो कुरा हो नि। देश र काल परिस्थितिलाई उसले सही रूपमा विश्लेषण गर्नुपर्छ नि त। अरूको नक्कल गरेर मात्रै त समस्याको समाधान त
त्यो दिदीबहिनीले जस्तो कोमल ओलीको ड्रेसलाई हामीले कहिले पनि खराब भन्न सक्दैनौँ, परम्परागत रातो लागेकी छन्, ऊ गरेका छ, नेल पालिस लगाइन्, कपाल सिँगार पारिन्, त्यो त युजुअली हाम्रो दिदीबहिनीहरूको हुने कुरा मध्येमा भएको हुनाले म चाहिँ जहाँसम्म लाग्छ म धेरै काम गरेँ सर। नेपालमा हामीले गीत गाउँदाखेरि केटी नै थिएनन्, दुईजना तिनजना केटी थिए।
आज धेरै आइसके।
मलाई खुसी लाग्छ के थाहा पाएँ के अरे एउटा के राणा भन्ने थियो, म रेडियो नेपालमा म गणेश जोशीहरू हामी जज बस्दाखेरि एउटा केटी राम्रो आएको, ल यसलाई फर्स्ट दिनुपर्छ, फर्स्ट दिलायौँ। बिचरा पुरस्कार लिन आउँदाखेरि एउटा साडी नपाएर 10वटा घरमा मागेर लाएर आइन् रे भन्दाखेरि हाम्रो पनि त चित्त दुख्छ नि।
कोमलजी, तपाईँले धेरै गीत गाउनु भएको छ नेपालमा होइन?
हजुर, हो,
तपाईँ देशमा स्वदेशमा निकै चर्चित पनि हुनुहुन्छ। तपाईँ नेपाली पहिचानलाई बिर्सिनुहुन्छ कि अब छोडिदिनुहुन्छ कि अथवा यसलाई काम लाग्दैन भनेर विदेशीतिर चाहिँ सहकार्य गर्न जानुहुन्छ?
धन्यवाद। म यहाँसम्म आएकै मेरो नेपाली पहिचानलाई मैले अङ्गीकार गरेर अवलम्बन गर्दै त्यसलाई चाहिँ निरन्तरता दिएकै कारणले म यहाँसम्म पुगेकी छु। चाहे म स्वदेशमा का कार्यक्रमहरूमा हुन् अथवा विदेशका कार्यक्रमहरूमा हुन्, तर ट्रेन्ड चेन्ज भए पनि नेपालीहरूलाई चाहिँ अन्तत नेपाली वेशभूषा, नेपाली
तर ट्रेन त चेन्ज भइसकेको छ नि कोमल ओलीजी।
नेपालीपन
पहिरन, नेपालीपन, नेपाली गीत सङ्गीतले चाहिँ ले नै उनीहरूलाई चाहिँ बाँधेको छ, माला झैँ उइनेको छ
गीत सङ्गीत मादल बजेकै गीत खोज्छौँ।
तर तपाईँ विदेशमा जानुभएको छ, तपाईँ र ज्योति मगर सँगै गयो भने अहिलेको पुस्ताले तपाईँलाई मन पराउँछ कि ज्योति मगरलाई?
र एक ठाउँमा राखेको छ। हजुर, कसले कसलाई मन पराउँछ भन्दा पनि, कसले कसलाई मन पराउँछ भन्दा पनि होइन होइन, मन क्षणिक होइन, तपाईँ त्यस्तो होइन होइन, क्षणिक मन पराउनु बेग्लै कुरा हो ऋषिजी।
किनभने मैले युवा युवतीको कुरा गर्दाखेरि कोमल ओलीजी एकदम तपाईँ गहिराइमा गएर समीक्षा गर्नै पर्छ। आज सालु गौतमजी पनि यहाँ हुनुहुन्छ।
तर दीर्घकालीन
यसमा एकछिन चाहिने, एकछिन स्टेजमा चाहिँ जसले पनि नचाहिने कुरा केही छ भने हामी धेरै हेर्न चाहन्छौँ होइन, त्यस कारणले गर्दाखेरि एकछिन क्षणिक मन पराउने बेग्लै कुरा हो।
ज्योति मगरले गीत गाउँदाखेरि लुगा फुकालेर मान्छे विदेशमा नाचेका पनि छन् नि।
ज्योति मगरको अथवा भनौँ भनौँ नाम नलिउँ, अब
कुमार दाई,
गायिकाहरूलाई मन के अरे धेरैको प्रस्तुतिकरण आफ्नै आफ्नै किसिमको हुन सक्छ र टार्गेट ग्रुप पनि आफ्नो आफ्नो हुन सक्छ र आकर्षण दिन सक्ने, आकर्षण दिने विभिन्न परिकारहरू पनि फरक हुन सक्छ। कसैले कपडाको वेशभूषामा गर्न सक्ला, कसैले अङ्ग प्रदर्शन गरेर गर्न सक्ला। तर चाहिँ नि मैले अस्ट्रेलियामा यो वर्षको तीजमा सबैजसो सहरहरूमा नारी निकुञ्जको कार्यक्रममा सहभागी भएँ, म मलेसियामा तीज कार्यक्रममा सहभागी भएँ। खोइ त कुनै ठाउँमा चाहिँ नि मेरो तिम्रो यो वेशभूषा चाहियो भनेर कसैले भन्नु भएन, कसैले माग गर्नु भएन।
कसैले माग गरेनन् दर्शकहरूले, कोमल ओली अब परिवर्तन हुनु पर्यो भनेर कसैले भनेनन्?
हजारौं दर्शक उपस्थित हुनुहुन्थ्यो। नेपालीहरूलाई चाहिँ दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। सबैभन्दा धेरै उपस्थिति नै दिदीबहिनीको थियो, त्यसपछि दाजुभाइहरूको उपस्थिति थियो, दाजुभाइहरूको पनि उल्लेख्य उपस्थिति थियो। त्यस कारणले गर्दाखेरि चाहिँ काहीँ पनि नेपालीहरूलाई अन्तत नेपाली हृदयभित्र उनीहरूको नेपाली संस्कृति, नेपाली कला, नेपाली गीत सङ्गीत नै छ।
तर विदेशीको छ नि प्रभाव त परिसकेको छ नि नेपालीहरूमा पनि।
हिजो पनि थियो, आज पनि छ र भोलि पनि प्रभाव परेको छ। परे तापनि समय अनुसार चाहिँ नेपालीहरूले बुझेका छन् के ऋषिजी, नेपालीहरूले विदेशमा बसे पनि यो हाम्रो चाड हो होइन, यो तीज हो, यो तीज हो।
चाड त मनाउँछन्, तर कसरी मनाउँछन्, कुन किसिमले मनाउँछन्?
तपाईँले मैले उहाँले भने मैले एउटा I request.
होइन होइन, कसरी मनाउँछन्, होइन होइन ऋषिजी दाइ एकछिन, कसरी मनाउँछन् होइन, के अरे मान्छेको विकास, समाजको विकाससँगै हरेक कुराहरू मानिसमा पनि परिवर्तनहरू आउँछन् होइन। त्यस कारणले अब पहिला पहिला चाहिँ दिदीबहिनीहरूले कतै वाइन खाँदैन थियो होला, आजभोलि चाहिँ दिदीबहिनीहरूले वाइन खान्छन्, तर पुरुषहरूले धेरै पहिलादेखि खाँदै आएका थिए नि त।
अहिले धेरैले खान थालिसके,
महिलालाई त कतै कमेन्ट गरेका थिएनन् महिलाले, पुरुषले खाए त्यस कारणले हाम्रो यो समाज बिग्रियो भनेका थिएनन् होइन।
तर कमेन्ट गर्न थालेका छन् अहिले। पुरुषले खानु हुँदैन भन्ने पनि छन् घर घरमा।
हो, किन भन्छन् भने पहिला चाहिँ श्रीमती मात्र थिए, उनले श्रीमती भन्दा पनि यो मान्छेले पहिला पहिलाको श्रीमतीहरू काम गर्नको लागि दुई तीनजना पनि बिहा गर्थे, तर अहिले श्रीमानले पनि बुझे र श्रीमतीले पनि बुझी कि यो म मेरो बराबरको हो, मेरो श्रीमान भनेको मेरो साथी हो, मेरो सुख दुःखको मित्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो श्रीमानले पनि मलाई सहयात्री दिन बन्न पर्छ, म मेरो श्रीमानसँग बसेर अलिकति खान सक्छु भन्ने कुरा सोच्न सके।
त्यसरी माया गर्ने श्रीमतीहरू छन् हाम्रो समाजमा पुरुषहरूलाई।
यदि श्रीमतीले श्रीमानलाई पुरुषहरूलाई माया गर्दैन थिए भने नेपालीहरूको डिभोर्स रेट धेरै बढ्थ्यो होला।
हजुर
अब तपाईँ अहिलेको पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, पछिल्लो पुस्ताको।
हजुर हजुर,
साँच्चीकै तपाईँ नेपालको लोक संस्कृतिलाई सम्मान गर्नुहुन्छ?
गर्छु। मलाई लोकगीतहरू धेरै मनपर्छ, म सुन्छु पनि। सबै कलाकार जति पनि हुनुहुन्छ, लोक गायक गायिकाहरू सबैलाई म सम्मान गर्छु। मलाई बेसरी मनपर्छ।
तर तपाईँले त्यसरी गीत त कहिले गाउनु भएन।
मेरो गीतहरू तपाईँले सुन्नु भएकै रहन्छ सबै।
ल तपाईँ गाउनुहोस् त एउटा गीत। ल,
म त हजुर नेपालकै छोरी, काली होइन छु म त गोरी, आऊ है माया लाऊ, आऊ है माया लाऊ, कान्छा छिटै तिमी मलाई मन पर्यो, जान्छु म तिमीसितै। खैरो खैरो कपाल मेरो गोरो गोरो रूप, राम्री पनि भन्छन् सबले सेक्सी छ रे लुक, छोटो छोटो कपडा मलाई मन पर्ने, मलाई देख्दा ठिटाहरू मैतिर सर्ने, नक्कली मोरी भनेर जिस्काउने, तिमीले हेर्दा म त्यसै मुस्काउने, आऊ है माया लाऊ, आऊ है माया लाऊ, कान्छा छिटै तिमी मलाई मन पर्यो, जान्छु म तिमीसितै।
यसबारेमा हामी केही समयपछि बहस गर्नेछौँ।
Thank you.
उहाँले साँच्चीकै नेपालको लोक संस्कृतिलाई कसरी अङ्गीकार गर्नुभएको छ, कसरी गीतमा झझल्को दिनुभएको छ। म केही समयको विश्रामपछि पुनः आउनेछु यहाँहरूको साथमा। कार्यक्रम धमला गमला हेर्दै गर्नुहोस्।
हमलाको हमला।
ल, यहाँहरू तिनैजनालाई म कार्यक्रममा पुनः स्वागत गर्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
कुमार दाई, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, हामीले तीजको कुरा गर्दाखेरि नेपाली नारीहरूको महान चाड हो तीज,
धन्यवाद।
हजुर हो, मान्नुपर्छ।
र तीजमा सालुजीले गाएको गीत तपाईँको लागि ठिक छ कि बेठिक छ? ठ्याक्कै भन्नुहोस् त।
हामी यति गायक छौँ, यति गायक छौँ कि नि, अब मैले अब बिचरा उसले भर्खर जन्मेको मानिस, भर्खर अझ माथि आउनु बाँकी नै छ। जस्तो कमल ओलीलाई मैले भनिनँ, ऊ बिचरा सानो, अहिले यो कमल ओली देख्दाखेरि मलाई आफू फिल गौरव गर्छु, किनभने नि त्यो दोहोरी गीत नै आउन आएको त्यो गाउँको मान्छे दाङगुडा आएर के गरेर यति भयो नि त, हामीले गौरव मान्नु पऱ्यो नि त। र यसलाई उसले हामीले आएर कोट्याएर खेमा उठ्न सक्ने मान्छे त आफै उठ्छ हो, आफ्नै विशेषता छ, मिल्दैन मिल्दैन।
तर गीत र सङ्गीतको आफ्नै विशेषता छ होइन, तोडमोड त गर्नु मिल्दैन नि।
त्यो मान्छे तपाईँलाई अर्को कुरा पनि हुन्छ, म कपिराइटको अध्यक्ष, मैले नेपालको सर्वे गरेर हेर्दाखेरि 90% नेपाल सरकारको निर्णयको विरुद्ध हामीहरू गएर 90% हामीले विदेशी गीत बजाएको छौँ, जसलाई कि 60% नेपाली हुनुपर्ने, 40% विदेशी हुनुपर्ने थियो। एउटा गीत गाउन 60,000 तिर्नुपर्छ हाम्रो नेपाली कलाकारहरूले, एउटा भिजुअल बनाउनु पऱ्यो भने 4 लाख 5 लाख तिर्नुपर्छ।
अनि तपाईँले चाहिँ कति रुपियाँमा गीत गाउनु भएको थियो पहिला भन्नुहोस् त आजको दिनमा?
त म अझ नेपालीको बेइज्जती हुँदैन भने भनिदिउँ, नेपालीको बेइज्जती हुन्छ नि।
होइन, भन्नुहोस्, तपाईँले घोषणा गर्नुहोस् सुरुमा, होइन भन्नुपर्छ सत्य कुरा।
मलाई यही रेडियो नेपालमा छ नि, यही रेडियो नेपालमा बसेको यिनलाई थाहा छ, रेडियो नेपालले दिएको, नेपाल सरकारले दिएको सबभन्दा ठुलो कलाकार सम्मानित मै मात्रै हुँला। मैले एउटा गीत गाएँ भने 700 रुपियाँ पाउँछु, बाहिर गएर इँटा बोकेर भारी बोकेर हलो जोते पनि 1000 रुपियाँ दिनको खर्च, 1500 खर्च।
तपाईँले पहिलो गीत गाउँदाखेरि कति रुपियाँ पाउनु भएको थियो, कति पैसा?
के गरेको होला यो नै म 7 रुपियाँ, 7 रुपियाँ।
7 रुपियाँबाट तपाईँले सुरु गर्नुभयो।
हजुर।
तपाईँको पहिलो गीत के थियो भन्नुहोस् त?
चौतारी झ्याङला नानी गाने छ, धिङलौ झिल्के धिङलौले होइ धिङलौ झिल्के धिङलौले, लोकगीत थियो। रिम झिम रिम झिम पानी पर्ला, स्वर मिलाए गीत गाउला, बिजुली चम्की मन डराए तिम्रै छेउमा आउला भन्ने आधुनिक गीत गाएको थियो। रेडियो नेपालले पास गर्यो, यही गीत गा भन्यो, गायो।
7 रुपियाँमा तपाईँले गीत गाउनुभयो।
मार्नु भएन हेर्नुहोस्।
युवतीहरूले तपाईँलाई धेरै मन पराउँथे हो सुरुमा?
मन पराउँथे, किनभने मैले डबल कहिले पनि मैले जान्दाखेरि हामी गङ्गा दिदी र हामी स्टेज किङ भन्ने कारण थियो। बिचरा गङ्गा दिदी के थिइन् र है, मसँग आएर गरेपछि मिरा दिदीसँग होइन, मिरा तारा दिदीहरूसँग, तारा दिदीहरूको त्यति स्टेज एक्टिभिटी नभए दर्शकले त पैसा तिरेर हेर्न जान्छन् स्टेजमा होइन, त्यो पैसा सट्टा मजाले गएर बासु भात खाए पनि त हुन्थ्यो नि। स्टेजमा हामी आउने दर्शकहरूले सकेसम्म रिजाउँ, मान मरेर
कुमार बस्नेतले गाउने भनेपछि युवतीहरूको चाहिँ त्यहाँ भिड हुन्थ्यो अरे।
पहिला पहिला हुन्थ्यो। जस्तो दिउँला यो जोबन तिमीलाई दिउँला गाउँदाखेरि भर्खर त्यो बेला सेन्ट मेरी स्कुलका केटीहरूले मेरो लकेट लाएर हिँड्थे, मेरो तस्बिर राख्थे भन्ने चाहिँ एउटा भयो। मैले गरेँ त्यो त फ्यान्स त हामी त के पनि होइनौँ, अरू देशमा भयो उहाँ हिरोले चढ्या मोटरमा किस गरेर जम्मै रातो हुन्थ्यो अरे के गर्थे होला, छोडिदिउँ न अब किन त्यो भनौँ।
त्यतिखेर धेरै आउँथ्यो होइन लभ लेटर तपाईँलाई, कुमार बस्नेतलाई? भन्नुहोस् न आज,
एनिवे म भाग्यमानी रहेछु, अहिलेसम्म जिउँदो छु, दर्शकको अगाडि तपाईँको अगाडि त उभिएको छु नि त, त्यस कारण यसलाई अब नमानौँ।
किनभने तपाईँ युवती प्रेम गर्ने गायक हो।
त्यो युवती प्रेम त अब अटोमेटिक हेर्नुहोस्, थुतुनो र अर्को एउटा के भन्ने बचाएर हिँड्नु भन्ने भन्थे, हामी त्यति छाडा भएर हिँडेनौँ। त्यो बेला जमानामा ऊ पर घरकी एउटा केटी छानाबाट हेऱ्यो भने ऊ त्यहाँ के भन्ने जमाना हुर्क्या। अहिले आ जमाना भएर त म पनि के हुन्थ्यो के हुन्थ्यो भन्न सकिँदैन।
कमल ओलीजी, अब कुमार दाईको बारेमा तपाईँलाई थाहा छ राम्रोसँग,
हजुर,
थाहा छ
तपाईँले अध्ययन पनि गर्नुभएको छ, सँगै काम पनि गर्नुभएको छ होइन?
छौँ।
तपाईँलाई मन पराउने चाहिँ युवती कि युवाहरू?
युवतीहरू बढी, त्यसपछि युवाहरू।
तपाईँलाई मन पराउने पहिला युवती, सङ्ख्याको कुरा गर्दाखेरि युवाहरूले तपाईँलाई किन मन पराएनन्?
मलाई चाहिँ धेरै दिदीबहिनी सङ्ख्याको कुरा गर्दा धेरै
तपाईँ त राम्रै हुनुहुन्छ।
युवाहरूले पनि मन पराउँछन्। मलाई सबै क्याटेगोरीको उसले मन वर्गले मन पराउँछ।
किनभने ट्रेनको कुरा गर्ने हो भने युवतीलाई युवाहरूले बढी मन पराउनु पर्ने हो होइन, पुरुषहरूलाई महिलाहरूले बढी मन पराउँछ भन्ने प्रचलन छ है तथ्याङ्कको कुरा गर्दा।
मलाई लाग्छ यदि अहिले धमलाको हमला हेरिरहनु भएको छ भने मलाई लाग्छ दिदीबहिनीहरूले नि मलाई मन पराउनुहुन्छ होला धेरै।
तिमीले ढाँट्यो है, याद गर।
आमाहरूले, त्यसपछि दिदीबहिनीहरू, त्यसपछि चाहिँ युवाहरू, त्यसपछि
ल भाइ कुमार दाई भन्नुहोस् है।
हो
कुमार दाईहरू जस्तो कुमारहरू,
कुमार दाई,
त्यसपछि कुमार दाईहरूले मन पराउनुहुन्छ।
कुरो खास के भने मैले मेरो अनुसन्धान अनुसार के भने धमलाजी तपाईँको मिसेसले मलाई मन परायो अरे भनेपछि तपाईँले नो भन्नै सक्नुहुन्न, बाध्यता अनुसार तपाईँले को श्रीमतीले कुमार दाई मनपर्छ गायकमा भन्यो भने तपाईँले नाइ किन भन्नु सक्नुहुन्थ्यो? श्रीमतीले मन पराएपछि अब मसँग बिहा गरेर आएर जाली भनेर हैसियतले होइन कि त्यो अटोमेटिक लोग्ने मान्छेहरूले। त्यस कारण पपुलारिटीमा के छ भनेदेखि जो मानिसहरू हाम्रो दिदीबहिनीहरू जति पनि गायिकाहरू आउँछ नि, पहिला त केटाहरूले अब केटाले जान्छ
मेरो प्रोग्राममा चाहिँ दिदीबहिनीको उपस्थिति नै धेरै हुन्छ। म जहाँ जाउँ, म कुनै महोत्सवमा आउने, म कुनै महोत्सवमा आउने समाचार यदि त्यो दिन मेरो सो छ भने
तपाईँ अविवाहित युवती होइन कमल ओलीजी, तपाईँलाई युवाहरूले मन पराउँछन् भनेर भन्थे मान्छेहरू तथ्याङ्कको कुरा गर्दाखेरि, आज तपाईँ चुक्नुभयो।
होइन, म कुनै पनि कार्यक्रममा जहाँ आउँछु भन्ने भयो भने युवाहरूको त व्यापक उपस्थिति हुन्छ। I love them होइन।
किनभने कमल ओलीलाई चाहनेहरू छन् नि त होइन?
टिनेजर सानसानोहरूलाई पनि सानसानोहरूले पनि मलाई मन पराउँछ, मभन्दा यङ्गरहरू, टिनेजरहरूले होइन। तर दिदी बहिनीको एकदम धेरै उपस्थिति हुन्छ,
तपाईँलाई चाहिँ कुन लेभलको पुरुषले मन पराउँछन् भन्नुहोस् त तपाईँ ठ्याक्कै आज?
सबै लेभलको,
होइन कमलजी भन्नुहोस्,
सबै लेभलको पुरुषहरूले मन पराउँछ, सबै।
सबै लेभलको
सोध्नुहोस् न, 10देखि होइन, 5देखि 50सम्म।
10 देखि 50 सम्म।
5 वर्षको सानो सानो बच्चाहरू पनि म प्रोग्राममा गएको बेलामा I love you गरेर मेरो हात चुम्न आउँछ।
तर तपाईँलाई त परिपक्व पुरुषले मन पराउँछ भनेर भन्छन् मान्छेहरू, बाहिर चर्चा गर्छन् कमल ओलीलाई।
मन त जसले पनि पराउन पाए नि, तपाईँले पनि मन पराउनु, मन भन्ने कुरा जसले पनि जसलाई पराउनु मन पराउन पाउँछ नि।
विवाहको कुरा गर्दाखेरि
बिहेको कुरामा पनि मन पराउन सक्छन्, हुन सक्छ मन
यसपटक चाहिँ विवाह गर्ने तर्खरमै हुनुहुन्छ तपाईँ, तीजको अवसर छ यो,
छैन।
हो भने हो भन न, के
तपाईँले सत्य कुरा बोल्नुपर्छ आज कमल ओलीजी, ठ्याक्कै
म
भनौँ न।
भन्नुपर्छ होइन?
त आज व्रतै बसेको छु, त्यस कारणले गर्दाखेरि चाहिँ झुट बोल्ने कुरै भएन ऋषिजी। त्यस कारणले गर्दाखेरि मेरो अहिलेसम्म बिहा गर्ने कुनै सोच छैन, छैन।
सोच छैन विवाह नै नगरिकन बस्ने कमल ओली, धेरै पुरुष रोलान् है,
त्यस्तो त होइन, तर पनि बिहेको चाहिँ नि त्यस्तो सोचेको छैन।
बेला बेला फोन पनि गर्छन्, के भन्छन्,
हो, मेसेज आउँछ, फोन आउँछ, मन पराउँछ भन्छन्, मन पराउँछु, तिमी कस्तो राम्री, एकचोटि भेटौँ भन्छन्।
म्यासेज पनि आउँछन्, अनि भेट्नुहुन्न?
फुर्सद छैन,
समय त तपाईँले म्यानेज गर्नु पर्यो नि त।
अब गर्नुपर्ने हो होइन, तर मैले त्यतातिर ध्यानै दिएको छैन के ऋषिजी अहिलेसम्म। अब गीत आजसम्म त
किनभने जनताले के भनेका छन् भने म धेरै ठाउँमा जान्छु, कोमल ओलीजीलाई बुढी कन्या चाहिँ देख्न नपरोस् भनेर भनेका छन्।
पर्दैन होला, बुढी कन्या देख्नु पर्दैन कि, हैन?
लेखिदिएको छ भावीले?
लेख्नु पर्ने हो चिनामा।
के छ कुमार दाई, भावीले लेख्या होला?
अब यो कोमल ओलीको मन हो भने केटाहरूले त मन पराउँछन्, त्यो अर्डिनरी कुरो होइन, साँच्चीकै त्यो जति भने नि हुनसक्छ। तर के भने त्यसलाई मध्येमा पनि छानेर the best one खोज्ने चाहिँ मन पराउनु खोजिरह होला।
कोमल ओलीले मन पराउनु पर्यो, कोमल ओलीले मन पराउनु पर्यो नि ऋषिजी।
अब तपाईँ गीत गाउनुहोस्, तीजको गीत।
तिजैमा व्रत बसे पूजा गरे भगवान, तिजैमा व्रत बसे पूजा गरे भगवान, आश गर्छु अब त बनोस् मेरो काम, आश गर्छु अब त बनोस् मेरो काम। सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, अहिलेकै सालमा पहिला जान पाम, पहिला जान पाम शिव पहिला जान पाम, पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम, अहिलेकै सालमा पहिला जान पाम शिव पहिला जान पाम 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 पाम।
सालुजी उहाँको गीत सुन्नुभयो, तपाईँलाई पनि मन पर्यो, किनभने तपाईँ त अब विवाह गरिसकेको होइन, भोज खुवाउन बाँकी भएको युवती हो।
हजुर सुने, धेरै मनपर्छ। विवाह गरिसकेका छैन ऋषिजी, मैले भने नि त, जुन दिन मेरो म नेपाली परम्परा अनुसार जुन दिन मेरो विवाह हुने कुरा फिक्स हुन्छ त्यो दिन म फर्स्ट इन्भिटेसन चाहिँ ऋषि धमलाको नाममा पठाउनेछु र तपाईँ पनि आउनुपर्छ फेरि।
म आउँछु, ठिक छ, बिहाको भोज खाएर चाहिँ आउँछु म। अब तपाईँले छ नि अहिलेको युवतीहरूको कुरा गर्दाखेरि अथवा यो 21औं शताब्दीको युवतीको कुरा गर्दाखेरि तपाईँ कुन पोजिसनमा हुनुहुन्छ आज?
मोडर्नाइज हुनुपर्छ तर सुहाउँदो पारामा, असभ्य तरिकाले हुनु हुँदैन भन्ने सोच।
यो सबै छ अहिले तपाईँको,
यसमा असभ्य के देख्नुभयो?
राम्रो छ।
धन्यवाद।
उसो भए गीत गाउनुहोस् तीजको।
हे रह लाग्यो मलाई पनि चुरा पोते लाउन, आउन साथी सबै मिली ढल्की ढल्की नाच्न, रातो सारी लर्काउँदै कमर भाँच, दुःख पीडा बिर्साएर रमाउँदै नाच। हे यसपालि तिजमा मैले नि गीत गाएँ, छोटा लुगा फालेर रातो सारी टल्काएँ। हे जे भने नि भन नाच्ने हो छमछमी, बारुले कम्मर भाँच्ने हो फन फनी, बरीलाई नाच्ने हो छमछमी, बरीलाई भाँच्ने हो फन फनी।
कोमल ओलीजी, To piece र जिनको पाएटमा अहिलेको युवा युवतीहरू आउन थाल्यो हो
Thank you.
हो हो
होइन? युवतीहरूले चाहिँ तीजमा गीत गाउँदाखेरि नाच्दाखेरि पनि टु पिस र जिनको पाएटमा किन आउन थाले?
हो,
नेपाली सारी आजको दिनमा कहाँ पुग्यो?
यसमा चाहिँ कलाकारहरूले ध्यान दिनुपर्छ अलिकति। कलाकारहरूले, गायक गायिकाहरूले आफैले पनि ध्यान दिनुपर्छ कि म के गीत गाउँदैछु, म ती चाडबाडको गीत गाउँदैछु अथवा चाहिँ म एउटा कुन चाहिँ नि म मोडर्न गीत गाउँदैछु कि मैले आइटम सङ गाउँदैछु कि होइन, त्यो अनुसारको चाहिँ यदि तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ भने अथवा तपाईँको प्रस्तुतिकरण पर्फर्मेन्समा चाहिँ तपाईँले अलिकति ध्यान दिनै पर्ने हुन्छ।
कुन वर्गको प्रतिनिधित्व गरेको छ आजको दिनमा?
तीज भनेको चाहिँ नि
रहनसहन र लवाई खवाईमा पनि भर पर्छ है, किनभने आज तपाईँ तीजको दिनमा एकदम सारीमा आउनु भएको छ होइन?
सबैमा पनि भर पर्छ। हो हो हो
नेपाली महिलाहरूले लगाउने पहिरनमा हुनुहुन्छ तपाईँ, तर
हो
गर्नुपर्ने नै हो।
सालुजीले मोडर्न युवतीको प्रतिनिधित्व गर्नु भएको छ आज।
हो हो
भनेपछि तीज कतिको फरक भइसक्यो?
हो
अब यसमा एउटै मात्रै फरक चाहिँ के देख्छु भने अब सालुजीको उहाँको बिहा भएको छैन, त्यस कारण
बिहा भइसकेको छ दाइ,
हुने
ल भइगयो, अब गोप्य कुरा नसोधौँ।
उहाँले बाँच्नु भएको छ, तपाईँलाई म पछि कुरा गरौँ यसमा।
उहाँले के लुगा लाउनु भयो जे भने उहाँले चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूले लाउने जति अब फरिया चोलो लाएर हिँड्नुपर्छ, रातो जे भने चिजको त यही नै हो नि
तर तपाईँलाई थाहा छ तीजको कुरा गर्दाखेरि अविवाहित युवतीहरूले त राम्रो श्रीमान पाऊँ भनेर व्रत बस्छन्, साडी लाउँछन्, मन्दिरमा जान्छन्, घन्टौँ लाइन बसेर पूजा गर्छन्,
भने त सुन्या हो।
हो
तर त्यो परम्परा त छैन नि आज पछिल्लो समय। कहाँ पुग्यो त्यो सालुजी?
हो व्यस्तताले गर्दाखेरि।
हजुर, अब व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो होइन।
कहाँ गयो त्यो परम्परा? तपाईँ मन्दिर पनि जान छोड्नुभयो?
म त जान्छु र मन्दिर पनि जान्छु, म व्रत पनि बस्छु, म भगवान पनि पूजा गर्छु। म यस्तो मोडर्न जमानाको केटी मोडर्न ड्रेस लाउँछु तैपनि मेरो संस्कृतिलाई चाहिँ मैले बिर्सेको छैन। आफ्नो ठाउँबाट जति गर्नु मिल्छ, जति गर्न सक्छु त्यो मैले गरिरहेको छु।
दर्शक, आज हामी नेपाली नारीहरूको महान चाड तीजको अवसरमा छौँ र तीजको बारेमा हामीले समीक्षा गरिरहेका छौँ। म केही समयको विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेर्दै गर्नुहोस्।
हमलाको हमला।
विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु र अब
हजुर धन्यवाद।
धन्यवाद।
हामी धमलाको हमला सुरु गर्छौँ। कुमार दाई, ठ्याक्कै नेपाली
हस् हस् हजुर, ओके।
हजुर हजुर हरायो,
पन हरायो, कहाँ गयो, कसले लग्यो?
त्यही चाहिँ चित्त दुख्दो छ। हेर्नुहोस्, आज 26 वर्षमा 24वटा प्रधानमन्त्री के के भनेर त्यो अखबार के अरे उसमा टिभीहरूमा हेर्छु के। अब यो पिरियडमा हामी पनि चुप लाग्यौँ, कारणै पऱ्यो, किनभने हामी गाउँ जाने अवस्थै भएन।
किन चुप लाग्नुभयो तपाईँ? तपाईँले केही गर्न नसक्नु भएको कि आत्मसमर्पण गर्नुभएको?
तपाईँ आत्मसमर्पण गरे नि हाम्रो अवस्थाले दिएन,
जुन परिस्थितिमा छौँ नि, देशले विकास गर्न सकेको छैन, समृद्धिशाली नेपाल र सम्पूर्ण नेपाल हामीले बनाउन सकेका छैनौँ, तर तामझाम छ नि लवाई खवाईमा हिँडाइमा, किन यस्तो हुन्छ?
छैन, गर्न गाह्रो, यस्तै पऱ्यो भने गाह्रो भयो। त्यो त आफ्नो आफ्नो हेर्नुहोस् न, भगवान्ले के दिएको छ भने जिब्रोले कसैलाई गुन्द्रुक भात मिठो गरेर मासु भात मिठो लाग्छ, तरकारी खै त त्यो चाहिँ त म पनि भन्छु, खै सोधौँ न जनताहरूलाई।
तर देशप्रतिको माया प्रेम खोइ त, खोइ आज देशलाई तपाईँ हामीले के गर्न सक्यौँ?
आज यो देशको जनताहरूले आज बुढो मान्छे सबै हेर्नुहोस्, अहिले मैले लोकगीतको कुरा गर्दाखेरि नि बुढा मान्छे त मरेर गए, अब मलाई लोकगीत कसले सिकाइदिने?
कोही समीक्षा छ कुमारजी? दाइ
म घर बसेर लेख्ने? लोकगीत त घर बसेर लेखेर हुँदैन नि त। अब यस्तो हविगतमा हामी आज 26 वर्ष सुतेछौँ।
कति लाख खर्च गर्नुहुन्छ कोमल ओलीजी तपाईँ एउटा भिडियो बनाउनु?
2 लाख, 2
2 लाख
2 लाख।
लाख, 2.5 लाख
कमाउँछु, फर्केर आउँछ।
आउँदैन।
आज म छु उसँग कोरिया हुँदाखेरि ल न कुमार दाई मेरो गीत त म कपिराइटको अध्यक्ष, के गर्ने
तपाईँले पनि त पैसा त धेरै कमाउनु भयो नि त, होइन र
त?
ठिकै काम,
लगानी लगाए त फर्केर आउनु पर्यो नि त।
कोमल ओलीजी?
ठिकै मेरो परिश्रम मेरो योग्यता अनुसार चाहिँ त्यति कमाउन सकेको छैन, अझ धेरै कमाउनु पर्थ्यो, तर कमाउनु पर्थ्यो।
तर तपाईँसँग सबै कुरा छ भन्छन् मान्छेहरू, घर छ, गाडी छ, हृदय बस्ने
त्यो आधारभूत आवश्यकता हो, आधारभूत आवश्यकता हो।
पुरुष पनि छ।
हृदयमा बस्ने पुरुष त छैन, हैन? धेरैको हृदयमा म छु।
आज
चाहिँ
त्यसो भए
भोलि पाइन्छ,
आजभोलि चाहिँ पहिलाको जस्तो दुःख छैन,
तपाईँले पारिश्रमिक राम्रोसँग पाउनु भएको छ, कसैले धोका दिएको छैन।
अहिलेसम्म छैन।
एउटा गीत गाउँदाखेरि तपाईँ कति पैसा लिनुहुन्छ? उहाँले 7 रुपियाँबाट सुरु गर्नुभएको थियो कुमार बस्नेतले।
एउटा गीत होइन,
तपाईँ
240 रुपियाँ हो 44 सालमा गीत गाउँदाखेरि
अस्ति तपाईँ अस्ट्रेलिया जानुभयो, कति लाख पाउनुभयो?
गएँ। मेरो त्यो च्यारिटी थियो दिदीबहिनीहरूको लागि, नारी निकुञ्जको लागि। उहाँले गीत गाएँ, मेरो 7 3-3 घन्टासम्म गीत गाएँ।
त्यहाँ पनि गीत गाउनुभयो, के गीत गाउनुभयो त्यहाँ?
म नाइजेरियामा गएर 4 घन्टासम्म गीत गाएको छु।
उसो भए अस्ट्रेलिया गएको गीत यहाँ भन्नुहोस् त, आजको दिनमा गाउनुहोस् त।
त्यसैले म देश सबै गाएँ नि, अब कतिवटा गीत मात्रै गर्नु।
जे छ गाउनुभयो होला,
मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, जुन फुल लाउँछु वैली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो
धेरै गीत गाउनुभयो होइन अस्ट्रेलियामा।
गाउनुभयो होला,
गजबको त रे मलाई हेऱ्यो मजाले।
कोमलजी, तपाईँले एउटा गीत गाएर
एउटा गीत होइन, कार्यक्रमको कुरा गर्नुहोस् न।
प्राप्त गरेको पैसा छ नि जनतालाई दिनुहुन्छ, असहाय दुखीलाई?
हो, दिन्छु। म आफैलाई खान लाउनु पर्यो हैन, आफ्नो जीवन निर्वाह गर्न पर्यो।
उसमा ट्याक्स पनि तिर्नुहुन्छ तपाईँ।
ट्याक्स तिर्छु, सरकारी कर्मचारी हुँ, मेरो ट्याक्स जान्छ।
कलाकारहरू विदेशमा जान्छन् अनि उहीँ लुकेर बस्छन् किन?
सधैँ सब राम्रो छैन। तपाईँ त्यो भन्ने मात्रै, अस्ति त्यो खडा गरेर उजा लगाएर अमेरिकामा लगेर प्रोग्राम गर्दा धर धर आँसु गरेर म नभइदिए भए खडा गरेर फर्केर आउनु सक्दैन थियो।
किन कुमार बस्नेतजी?
एउटा अपाङ्ग जाब बुढाउने मान्छेलाई लगेर यहाँको आउनु जाने खर्च त दिनुपर्छ नि, बस्ने खाने त नेपालीले पाले, खै दिएको पैसा दिँदैन नि। यहाँबाट भन्ने मात्रै लगेर गएर त बिचो पारिदिन्छन्।
तर भागेर लुकेर किन बस्छन् त नेपाली कलाकारहरू विदेशमा?
हेर्नुहोस्, कोही कलाकार गए गर्ने के बाबा? यहाँबाट जब तपाईँलाई एउटा कुरा भन्छु, 9 सालदेखि अहिलेसम्म पनि म नेपाल सरकारको बढी टिए डिए खाएर घुम्ने मान्छे, चाइना गएँ, इन्डिया गएँ, कति घुमेँ, कहिले 25 के 27 रुपियाँ तलब खाएर के चाहिँ कमाउने गऱ्यौँ?
कमल ओलीजी, अब तपाईँले छ नि विदेशमा बस्ने नेपालीहरूलाई जसरी सन्देश दिनुहुन्छ, गीत गाउनुहुन्छ, मनोरञ्जन दिनुहुन्छ नि, तर कलाकारहरू विदेश गइसकेपछि छ नि किन उहीँ बस्छन्?
हो हो, तपाईँले कस्तो राम्रोसँग भन्नु। त्यो व्यक्ति व्यक्तिमा भर पर्छ, खोइ त म बस्या छैन
कारण के हो?
पाएको छैन बिचरा।
हैन।
नयाँ के छ त?
त्यसैले
यसले तपाईँले भन्नुभयो नि,
अमेरिकामा लुकेर बसेका छन्,
कलाकारहरूले चाहिँ
छन्
युरोपमा छन्, जापानमा छन्,
कलाकारहरू त्यसले
छन् छन् उहाँ कमसेकम
बेलायतमा छन्,
चाहिँ हामीलाई अलिकति अप्ठ्यारो पनि परेको छ ऋषिजी।
डिपार्टमेन्ट स्टोरमा बसेर कमसेकम दिनको भनौँ न, अहिले त अमेरिका छ कति पुगेको नि, $10 पुग्यो होला लोएस्ट पे घन्टाको। 12 घन्टा काम गर्नुभयो कति भयो?
देशको स्थिति अलिकति राजनीति राम्रो नभएर, आम्दानी धेरै नभएर, राम्रोसँग इन्कम हुन सक्ने अवस्था नभएर, क्यासेट बिक्री नभएर हैन, हरेक कुराले चाहिँ नि बाध्य भएर बाहिर कलाकार बस्न बाध्य भएका छन्।
आधा खर्च गरेर आधा बच्यो नि त। ल कमल ओलीको 2 लाख रुपियाँ उसले भिजुअलमा बनायो, 2 लाखको आउँछ।
तर कलाकार मात्रै बसेका छैनन्, सरकारी कर्मचारी पनि बसेका छन्, सेना प्रहरी सबै बसेका छन् विदेशमा। तर कलाकारहरू चाहिँ उनीहरू चिनिएको हुनाले चाहिँ उनीहरूको नाम अगाडि आउँछ, त्यो बेग्लै
तर धेरै कलाकार छन् आजको दिनमा।
तपाईँ मिडियाको पत्रकार, हामी कलाकार, खकार डकार हाहाकार धिक्कार भनी ठान्नुहोस्।
कुरा हो हैन। तर यहाँको चाहिँ
यो कलाकारलाई यो देशमा
म चाहिँ ठान्दिनँ है कलाकार।
मैले सुन्नुहोस् न, धिक्कार भनी ठान्नुहोस्।
भन्नुहोस् है।
बङ्गलादेशले आफ्नो संस्कृति राखेको छ। सिक्किममा अस्ति दोसल्ला उडाउने मलाई यहाँ एक पैसा धन्यवाद दिँदैनन् हो कि।
भुटानदेखि हामी जहाँ संसारभरिको पपुलर भए पनि हरेक देशले आफ्नो संस्कृति राखेको छ, हाम्रो देशले छैन। प्रभु, म हजुरको अगाडि यो जनताहरूको अगाडि स्पष्ट भन्छु,
होइन, सरकारको तर्फबाट छैन दाई ऋषिजी, सरकारले चाहिँ जति गर्नुपर्ने गरेको छैन होइन, तर जनताको सम्मान चाहिँ कलाकार हुँदाखेरि चाहिँ जनताबाट पाइरहेको सम्मान चाहिँ नि अगाध छ।
जनताले दिन्छ नि त के गर्ने त? तपाईँलाई मन लाग्यो 10 लाख दिनुभयो त तपाईँ खुसी हो नि त। छ
स्वदेशमा होस् अथवा विदेशमा कलाकारलाई एकदम रेस्पेक्ट छ है जनताको तर्फबाट।
सालुजी, तपाईँ पनि अमेरिका जान खोज्नु भएको थियो, सक्नु भएन है?
छैन, मलाई रहरै छैन। म आफै 10-11 वर्ष युरोप बसेर आएको मान्छे होइन।
निकै कोसिस गर्नुभएको थियो नि तपाईँले,
कुनै पनि एङ्गलमा मैले अमेरिका जान कोसिसै गरेको छैन र मलाई जानु पनि छैन। फ्रीमा भिजा अमेरिकन एम्बेसीले ल्याएर मलाई दियो भने पनि म जान्छु।
तपाईँ जानुहुन्न?
म 12 वर्ष आफै युरोप बसेर आएको मान्छे, म किन अमेरिका जाने?
तर अमेरिका जानको लागि तपाईँले पछिल्लो समय धेरै कोसिस गर्नुभएको थियो, सक्नु भएन।
छैन, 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 एकदमै गलत कुरा, एकदमै गलत कुरा, एकदमै गलत कुरा र भविष्य
सालुजी, तपाईँको ड्रिम सपना भनेको अमेरिका पुग्ने, त्यहाँ बस्ने, ग्रिन कार्ड लिने।
होइन, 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 यो एकदमै गलत कुरा। एकदम ऋषिजी तपाईँ आफै सुन्नुहोस् कि मसँग ग्रिन कार्ड छ अमेरिकाको होइन, युरोपको कार्ड मसँग छ त।
मैले अमेरिकाको कुरा गरेको
मसँग युरोपको कार्ड छँदैछ त, म अमेरिका किन जाने? एकदम गलत कुरा।
किनभने अहिलेको अवस्थामा छ नि, होइन धेरै नेपालीहरू नेपालमै बस्नुपर्छ होइन, नेपालकै साँच्चीकै भन्ने हो भने प्रगति र उन्नतिको लागि काम गर्नुपर्छ, त्यो भावना हुनुपर्छ।
तारा बजेट छैन,
तर छैन, विदेशमा गइसके फर्केर नआउने धेरै छन्।
तर सबैमा होइन, होइन सबैमा होइन,
हामीले सही कुरा बोल्नुपर्छ आजको दिनमा यो कार्यक्रममा।
हो भाइ, पक्का जनतालाई झुट बोल्न मिल्दैन, पक्का
सत्यता काहीँ पनि लुक्दैन।
नै देशले लगानी गरेको छ र राम्रो चाहिँ नि हाम्रो ब्रेन ड्रेन भइराखेको छ, त्यो बेग्लै कुरा हो।
पनि हो।
तर हाम्रो डायस्पोरा, हाम्रो चाहिँ नि हामी अब खुम्चिएर देश देश भनेर घरभित्र बसेर मात्र हुँदैन, हामी चाहिँ
हुँदैन हो।
विदेश घुम्नुपर्छ होइन, विश्वव्यापी रूपमा हामी जानुपर्छ, सञ्जाल बनाउनुपर्छ, तर सिकेर सिप बुद्धि छ नि र
फैलिनुपर्छ, नेपालीहरू फैलिनुपर्छ। किनभने चाहिँ किन हामी हाम्रो नेपालीहरू विश्वव्यापी रूपमा फैलिए भने हामी पनि फैलिन्छौँ, नेपाली डायस्पोरा पनि ठुलो हुन्छ।
पैसा कमाएरै देशमा आएर लगानी गर्नुपर्छ क्या, त्यतातिर
यो पनि
ऋषिजी, हामी खुम्चेर यहीँ बस्यौँ भने के दिएको छ त देशले?
हामीले ध्यान दिनुपर्छ क्या।
तपाईँले बीए पास मास्टर्स गरेको फर्स्ट डिभिजन पढेको मान्छेलाई तपाईँले जागिर मिलाउनुहोस् न त, मन्त्रालयबाट भनेर काम दिलाउनुहोस् न। युवा बेरोजगार के हो, पोलिसी कसले बनाउने त?
त्यसको लागि त काम गर्नु पर्यो नि त, पोलिसी बनाउनु पर्यो नि त, विकासको लागि सुरुवात गर्नु पर्यो नि त, युवा पुस्ताले गर्नु पर्दैन?
त्यो राजनीतिले बनाउनु पर्यो नि, त्यो नेताहरूले गर्नु पर्यो नि, खोइ त गरेको छ?
नेतालाई दोष दिएर मात्रै हुन्छ?
आज बेरोजगार यस्तो संख्या बढिरहेको छ, युवतीहरू युवाहरू काम नपाएर त्यसो चाहिँ होइन, काम नपाएर विदेश गइरहेका छन् ऋषिजी।
कमल ओलीजी, तपाईँ पनि त राजनीति गर्न खोज्दै हुनुहुन्छ
भनेपछि तपाईँ यसो कसरी भन्न सक्नुहुन्छ? होइन, काम दिनुहोस्, सबै फर्केर आउँछन्।
होइन? काम त आफै गर्नु पर्यो नि त, वातावरण छ।
काम गर्ने वातावरण दिनुहोस्, होटल सञ्चालन गर्ने, होटल सञ्चालन गर्ने व्यवस्था हो, जोत्नको लागि हलो दिन पर्यो, सुविधा दिन पर्यो।
आज गाउँमा छ नि युवाहरू छैनन्, तपाईँलाई थाहा छ? घरमा खेतमा छ नि काम गर्ने युवाहरू छैनन्। आज कृषि प्रधान देश नेपालमा कति समस्या छ, हामीले तीजको कुरा गरिरहँदाखेरि
कृषि उत्पादन गर्न के त कृषि प्रधान देश हो भने खै त सरकारले युवाहरूलाई काम के दियो त? खै त आजको युवा स्वरोजगारको कार्यक्रम कति ल्यायो सरकारले? कहाँ लागू भयो त?
ल्याएको छ, तर युवाहरूले काम गर्नु पर्यो नि त।
कहीँ भयो?
गाउँमा गएर
नै काम गर्ने वातावरण बनाइदिनुहोस् न त।
खेतमा काम गर्नको लागि अहिलेका युवा युवती तयार छन्?
खै त म के अरे मकैको बिउ दिन्छ, मकै फल्छ, मकै नफल्ने
तपाईँ तयार हुनुहुन्छ? तपाईँ मकै रोप्न तयार हुनुहुन्छ? कमल ओलीजी, दाङमा गएर तपाईँ मकै रोप्न तयार हुनुहुन्छ आजको दिन?
तपाईँले भनेको बेलामा तपाईँले मल दिन सक्नुहुन्छ?
होइन, म दिन्छु, तपाईँ साँच्चीको गएर अहिले काम गर्न तयार हुनुहुन्छ गाउँमा किसानको रूपमा?
मल भन्नुहोस् न। म तयार छु, मेरो खेती छ आफ्नै, म तयार छु, म आफै धान स्याहार्न जान्छु।
तर तपाईँ गर्न सक्नुहुन्न।
टेलिभिजन हेरिरहनु भएको छ होला, मैले देखाइरहेको हुन्छु। म आफै धान रोप्न जान्छु असारमा, म गएको थिएँ यसपटक।
त्यो त पब्लिसिटीको लागि हो।
हो पब्लिसिटी होइन, मेरो गाउँले आज हेरिरहेछन् यो तपाईँको लोकप्रिय कार्यक्रम आज हेरिरहेछन् होइन?
सेलिब्रेटीहरूले धान रोप्छन्, तपाईँलाई थाहा छ, असार 15मा के के गर्छन् सबैलाई थाहा छ। होइन कमल ओलीजी, वामदेव गौतमले रोप्नुहुन्छ होइन, धान सबैले रोप्नुहुन्छ।
होइन होइन, उहाँहरूले टेलिभिजनमा आउनलाई रोप्नुहुन्छ, मैले आफ्नो खेती आफूले खानलाई गर्छु। त्यस कारणले गर्दाखेरि चाहिँ दिनुहोस् काम दिनु, होइन होइन, आफ्नो काम आफै गरौँ, त्यो हो देश बनाऊ
किनभने सबैले आफै काम गरौँ क्या, आफ्नो काम आफै गरौँ, देश बनाऊ।
दुइटै कुरा मेरो विचारमा ठिक छ।
ठिक छ, देश बनाऊ ठिकै छ होइन।
धमलाजीले भनेको पनि ठिक हो, किनभने देशको आफ्नो
धमला होइन दाइ, म धमलाजीको विरोधी पनि होइन, मैले उहाँले भनेको कुरामा मेरो विरोध पनि छैन, तर पनि दाइ, तर पनि हामी एक ठाउँमा चाहिँ बसेर हुँदैन है अब, किनभने हामी पनि त हाम्रो नलेज, हाम्रो युवाहरू जति पनि अहिले आएको छ नलेजेबल युवाहरूले चाहिँ विश्वलाई कब्जा गर्न सक्न पर्यो।
होइन। मैले म यसको छिनोफानो एकछिन निहाल्दैछु है।
अब देश बनाउने मात्र होइन, विश्व बनाउने सोच बनाउन पर्यो होइन।
त्यसको लागि लिडरसिप चाहियो, क्वालिटी चाहियो, डाइनामिजम चाहियो,
हो, त्यसकारणले पढ्न गएकाहरू, सरकारले लगानी गरेकाहरू, पढ्न गएकाहरू फर्केर आउन पर्यो, देश बनाउन पर्यो।
अनुशासन चाहियो, निर्भीकता चाहियो, इमान्दारिता चाहियो, नैतिकता चाहियो, दूरदर्शिता चाहियो नेताहरूको।
त्यो बेग्लै कुरा हो ऋषिजी। तर यस्तो नालायक नीति, यस्तो नालायक राजनीति, यस्तो नालायकपनले चाहिँ नि मान्छेहरू स्वदेश विदेशबाट स्वदेश फर्किन्छन्। तपाईँ काम दिन सक्नुहुन्छ?
उसो भए नेताको बारेमा तपाईँ आज गीत गाउनुहोस् त एउटा, कमल ओलीजी।
तपाईँ खालि त्यसो भनेपछि मलाई गीत गाउनुहोस् गीत गाउनुहोस् भन्नुहुन्छ खालि। तपाईँले मेरो गीत सुन्नु भएको छैन?
म उहाँको तर्फबाट एक लाइन गाइदिउँ है।
ल गाइदिनु।
नेताको गु बासना आउने, जनताको सासै गनाउने, स्वर्ग जस्तो देशैमा थियो, नरकै सरी गनाउने भनेर सिकायो।
कोमल ओलीजी, ल तपाईँ गाउनु, तपाईँ यसलाई नै सपोर्ट गरेर गाउनुहोस् एउटा गीत ल, जहाँ जाँदै।
Thank you दाइ। जाँदा जाँदै म गीत गाउँछु अनि कुमार दाई र सालु
हजुर,
कुमार दाई
नाच्न पर्यो। मलाई केटो चाहिएको हो जे भन्यो त्यही मान्ने, नारीलाई हेप्ने होइन आदर गर्न जान्ने, त्यस्तो केटो पाए दिलमा नाम लेखाइदिन्थे, नारी कति महान हुन्छन् भन्ने देखाइदिन्थे। ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए कोटी कोटी हो शिव कोटी कोटी हो, ए पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो।
धन्यवाद।
Thank you so much. कार्यक्रम धमलाको हमलामा आइदिनु भयो कुमार बस्नेत, कोमल ओली र सालु गौतमलाई धेरै धेरै धन्यवाद दिँदै तीजको अवसरमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
ह्याप्पी तीज। धन्यवाद रिकेशजी।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।